घरमा छ, अब सबै घरमा जान सम्भव भएन, त्यही भएर अलि नर्मल्ली अब उद्घाटन जस्तो यो एउटा पोइन्ट बनाएर यहीँ गऱ्यौँ। जस्तै हामीले अब सिमाना विवाद हुन्छ नि त, जस्तै यो प्रिजमा भने दुईवटा घरको हुन्छ नि, दुईवटा व्यक्तिको सिमानामा राख्ने हो, ट्याक्कै जहाँ छ त्यही सिमानामा राख्ने। बाङ्गो टिङ्गो भयो भने जग्गा चाहिँ तलमाथि हुनसक्छ, मेसिनले त देख्दैन, जहाँ राख्यो त्यही देख्ने हो, यसको रिफ्लेक्ट लिने हामीले, त्यही भएर चाहिँ सिमानामा राख्ने। यसलाई चाहिँ अब नर्मल्ली उद्घाटन पनि यही पोइन्टबाट गरौँ अहिले। तपाईँले अब तपाईँ आउनुहोस् यहाँ एकचोटि, यहीँ आउनुहोस्, हेर्नुहोस् एकचोटि नर्मल्ली।
ठिक छ। म हेर्दैन बरु यहाँ उभिन्छु, नजानेको कुरा म गर्दैन।
कस्तो देखिन्छ हेर्नु नि त।
होइन, बरु पछि हेर्नु ल, पछि कस्तो देखिन्छ म पछि हेर्ला, अहिले ट्रोल नबनाउनुहोस्। ल उद्घाटन त भइहाल्छ, कुरा हुन्छ, गफ हुन्छ।
हजुर हेर्नै पर्छ एकचोटि।
नै, त्यो कामै गर्नु।
यस्तो गर्नु के
भोलि चाहिँ बरु यसरी हेरौँ न, यहाँ
ल हेर्नु त हेर्नु।
ल यहाँ हेर्छु म, पुग्यो मैले। ल ठिक छ, ठिक छ, ठिक छ, भइहाल्यो। ल मैले यहाँ हेरेँ, ल ठिक छ।
ल उद्घाटन भयो।
अब आजदेखि जुन एउटा कठिन मोडमा पनि छौँ हामीहरू है, मैले सम्बोधन गरेन, सरी सबलाई, मैले छोटो टुङ्गाइदिएँ। हामी कठिन मोडमा पनि छौँ, केही कुरा सफल पनि गर्न जाँदैछौँ। हाम्रो वडा कमिटीको जो सहजीकरण टिम छ त्यो पनि यहाँ हुनुहुन्छ। वडा सदस्य लगायत हाम्रो टोपबहादुर घरती एमालेका नेता उहाँ हुनुहुन्छ, हाम्रो राप्रका वंशीधर हुनुहुन्छ, त्यस्तै हाम्रो माओवादीबाट प्रभातजी हुनुहुन्छ, अनि त्यसपछि अर्को सुशीलजी हुनुहुन्छ, अनि हाम्रो बुद्धिजीबाट हामीले यहाँ गोरख ओलीजीलाई हामीले सहजीकरण, हाम्रो 11 जना कमिटी हाम्रो बनेको छ। र हाम्रो भूमि अधिकार मञ्चबाट कहाँ जानुभयो? यहाँ गणेश ओली यहाँ हुनुहुन्छ लगायत यहाँहरू सबैलाई राखेर हामीले एउटा सहजीकरण टिम हामीले वडामा बनाएका छौँ। र त्यसलाई पनि अझ सजिलो होस् भनेर टोल टोलमा हामीले 5-5 जनाको कमिटी हामीले बनाइदिएका छ, बनाउनुहोस् भनेर उहाँहरूले बनाउनु भएको छ। सकभर टोलबाट नै विवाद माथि नआउने गरी टोलमै नै यहाँहरूले चाहिँ सहजीकरण गरेर मिलान गर्नुहोला, मिलाउनु होला, सहजीकरण गरिदिनु होला। र भूमि आयोगबाट खटी आउनुभएको कर्मचारी जो हुनुहुन्छ, प्राविधिक जो हुनुहुन्छ, उहाँलाई चाहिँ कुनै किसिमको पनि टर्चर हुने खालका कुराहरू होइन, उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति हुने खालका कुराहरू कति नगरिदिनु होला यहाँहरूले। मेरो अनुरोध पनि छ, किनभने चाहिँ उहाँलाई प्रष्ट भनेको छ, जहाँ विवादित छ, जहाँ विवाद भयो मिले मिल्छ, मिल्दैन भने ननाप भनिसकेको छ, ननापेर फिर्ता आइज भनिसकेको छ। त्यो कारणले गर्दाखेरि भोलि दुई चारजनाको विवादले गर्दाखेरि फिर्ता हुँदै जाँदाखेरि उसको भनौँ न पाउने अधिकारबाट ऊ वञ्चित हुन्छ। कसैलाई पनि वञ्चित नहुने गरी हामीले सहज हिसाबले मिलाएर यहाँ बुद्धिजीवी, मैले धेरै अनुहारहरू बुद्धिजीवी देखेको छु, यहाँहरूले जान्ने बुझ्ने यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। यो सहजीकरण टिमका 5 जो के अरे टोलका पनि 5-5 जनाको हिसाबले सबै हुनुहुन्छ। त्यसकारण गर्दाखेरि यहाँहरूले जति सकिन्छ आफूबाट हुने सहयोग चाहिँ गरेर यसलाई अगाडि बढाएर भोलि कि 5 नम्बरले चाहिँ विवादै विवाद ल्यायो, 5 नम्बरले चाहिँ गर्नै सकेन, 5 नम्बरमा चाहिँ बर्बाद भयो सिद्धियो भन्ने चाहिँ यो कसैबाट पनि नआओस्। र एउटा अर्को पनि अनुरोध गर्न के चाहन्छु भनेपछि हामी वडा कमिटी लगायत वडामा जो आउनुभएको छ पार्टी प्रतिनिधि, पार्टी नेताहरू जो आउनुभएको छ उहाँहरूलाई किन राखिएको छ, भूमि आयोगले किन राख्नु भनेको छ भनेपछि हामी पार्टीभन्दा नि माथि उठेर यो मेरो पार्टीको त्यो मेरो पार्टीको भन्ने चाहिँ कुनै पनि कुरा नराखौँला। म यो मेरो अनुरोध छ, प्लिज यो चाहिँ त्यो पार्टीभन्दा माथि उठेर हामी यहाँका बासिन्दालाई, हामी सबै यही देशका नागरिक हौँ, हामी यही टोलका, यही वडाका, यही नगरका वासी हौँ, एकले आपसमा मर्दा पर्दा चाहिने हामी हौँ भन्ने सोचले चाहिँ अगाडि बढिदिनु होला र सबैले सहज हिसाबले लाल पूर्जा पाउने वातावरण बनोस् भन्दै र फेरि पनि यहाँहरूलाई सहजीकरणको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। म नभए पनि या चाहिँ मलाई कसैले भन्न सक्नुहुन्न भनेपछि टोबा जिल्ला भन्ने, टोबा जिल्ला भन्न सक्नुहुन्न भनेपछि बङ्सी जिल्ला, त्यस्तो पनि अवस्था आउँछ है। सकभर चाहिँ सबैलाई भनिदिनु होला। अब त्यही पनि भएन भनेपछि यो कमिटी छ, यो गोरखजी हुनुहुन्छ, हाम्रो यो प्रभातजी हुनुहुन्छ, यो कमिटीलाई हाम्रो सदस्यहरू छन्, यो कुरा पनि तपाईँले कहीँ भन्नु छ भने यो विषयमा पनि राख्नु होला र पछि हामी त्यो कमिटीभित्र राख्छौँ र छलफलमा अगाडि बढाएर अगाडि बढ्छौँ।
दाइ जस्तै यो पोइन्ट लिँदाखेरि चाहिँ जुन प्राविधिकलाई थाहा होला नि, जस्तै यहाँबाट पोइन्ट लियो भने चाहिँ यो टोल यो टोल भन्यो भने यो सँगसँगै लिन्छ उता यता सबै हुँदैन।
यो टोल भन्ने हुँदैन, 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 सद्दा हान्छ,
भने जहाँ यसले जहाँ पोइन्ट भ्याउँछ त्यहाँ
भ्याउँछ, त्यहीँ सुइसी हान्दै गयो, यो टोल भन्ने हुँदैन, टोल हुँदैन।
जहाँ भ्याउँछ अनि फेरि अर्का ठाउँ सर्छ।
टोल भन्ने कुरा त पछि हामी जो पठाएको छौँ उही निर्धारण गर्छौँ हामीले है।
टोल हुँदैन, उहाँको पोइन्टको आधारमा हुन्छ।
ल हस्, धन्यवाद। ल।
ल सुरु भयो, यहाँका बासिन्दा सहयोग गर्नुलाई यहाँ।
यसलाई मेन पोइन्टमा
यो नदी उकास यो छ नि, यो खोलो नदी उकासको जग्गा हो नि त यताको त, त्यही भएर चाहिँ खोलाको भाग कति राख्ने भन्ने कुरामा चाहिँ उसले निर्णय गरिसकेपछि भन्ने कुरा हो। जस्तै 60 80 भन्ने कुरा भएको अगाडि कति गर्नुहुन्छ त्यो उहाँहरूले निर्णय गरिसकेपछि त्यति छुट्याएर बजेको नाप्ने निर्णय
कार्यपालिकाले फेरि निर्णय गर्नुपर्छ क्या, अरू केही छैन।
ठिकै छ। तपाईँ यो अब यो जाबने हुने भयो।
त्यो हजुरहरूले गर्दै गर्नुहोस्, त्यो निर्णय भइजान्छ।
तपाईँले अब यसले तपाईँले भ्याउने
60-80 त अब त्यो पुरानो मापदण्ड भयो, अब त त्यो चल्दैन।
पुरानो हो, अब नयाँ मापदण्डबाट फेरि हुन्छ क्या।
नयाँ मापदण्ड बनाउनु पर्यो।
प्राविधिक कुराहरू हामीलाई थाहा हुन्न,
सहज हुने ठाउँमा हजुरहरूले भने अनुसारै यहाँ सबैले सहयोग गर्छौँ हामी, त्यही अनुसार नापौँ कि अरू कुरै गर्नु छैन।
यसो छ कि यो नर्मली बनाएको पोइन्ट हो यो, योबाट हाम्रो नापेको पोइन्ट होइन नि त, यो त नापेको पोइन्ट माथि छ, उद्घाटनको लागि बनाएको पोइन्ट हो यो।
यो त उद्घाटन गरियो,
त्यही भएर भोलि बिहानदेखि माथि सेट गरेर बिहानदेखि गर्ने भन्ने कुरा हो कि अहिले उद्घाटनको लागि मात्रै बनाएको कि सबैजना सम्भव भएन, यहीँ सेट गरेको भए त्यहीमा नाप्यो भने एक दुईवटा घर, अब भोलि बिहान पनि नाप्यो नि त।
ठिक छ, बिहानदेखि नाप्ने भन्नुभयो। अब यो टोलसँग सम्बन्धित साथीहरू यहाँ आइदिनुपर्छ।
तपाईँ टोल फेरि तपाईँ जुन दिन जुन टोल नापेको छ त्यसले सहज गरिदिने हो।
त्यही
नाप्दाखेरि चाहिँ के के कागजपत्र ल्याइपुग्नु पर्ने हो?
नागरिकताको फोटोकपी र जग्गा धनी निस्सा।
त्यही निस्सा र फोटोकपी नागरिकताको, त्यही दुईवटा भए पुग्यो त।
निस्सा। भूमि आयोगमा फर्म भरेको निस्सा अनि नागरिकता बोकेर आउनु पर्यो।
को फोटोकपी सम्बन्धित मान्छे जसको नाउँमा छ उसैको फेरि।
हजुर, जसको नाममा छ त्यही व्यक्ति आउनु पर्यो।
हजुर साँची त यहीँ हुन्छन्, सस्तै टोलमा भइहाल्छन्।
छेउछाउमा भइहाल्छन्।
साँचीको समस्या छैन।
त आफ्नै दायाँ बायाँका
छन्, यहीँ वरिपरिकै छन्।
जसको नाममा दर्ता छ त्यही मान्छे आउनु पर्यो, अरूले गरिदिएर हुन्न।
अहिले तिनी कुरा नगरौँ, उहाँहरूले भनेको कुरा सुनौँ।
हजुर, अरू ठिक हुनुहुन्छ नि तपाईँ त अहिले यहाँसम्म आइपुग्नु भयो। हजुर ठिक छ। लास्ट पोइन्टमा आइजानु भयो। अब हाम्रो ल, आज 2082 साल असार महिनाको 11 गतेदेखि हामी सबैले एकदम व्यग्र प्रतीक्षा गरिरहेको भूमि समस्या समाधान आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 भित्रको सरकारी र ऐलानी जग्गाको नापजाँच आज 2082 असार 11 गतेदेखि सुरु भइसकेको छ। अबदेखि सम्बन्धित व्यक्तिले नाप नक्सा हुँदाको समयमा आआफ्नो नागरिकताको प्रमाणपत्रको प्रतिलिपि तथा अन्य प्रमाण र निवेदन दर्ताको निस्साली उपस्थित भई आफूले भोगचलन गर्दै गरेको जग्गा साथ सिमाना घुमी देखाई नापी गराउनु हुन सम्पूर्णमा यसै भिडियो मार्फत जानकारी गराइन्छ। नाप जाँच गर्ने अमिनमा चाहिँ गोपाल केसी हुनुहुन्छ। उहाँको मोबाइल नम्बर 9862586870मा फोन गरेर आफूलाई लागेको कुरा, आफूलाई जान्न चाहेको कुरा सोध्न सक्नुहुन्छ। आज चाहिँ शान्तिनगर टोल र नवसिर्जना टोल बस पार्कको नजिकैबाट पोइन्ट राखेर नाप जाँचको कार्यक्रमको थालनी भइसकेको छ। आजबाट चाहिँ नाप नक्साको उद्घाटन भइसकेको छ। हाम्रो अध्यक्ष वीरेन्द्र कुमार शाहज्यू आएर उद्घाटन गरेर गइसक्नु भएको छ। अब यहाँबाट 5 नम्बर वडाभरि नाप नक्साको काम सुरु हुन्छ। तपाईँहरू ऐलानी जग्गामा बसोबास गरिरहनु भएको छ भने नागरिकता निस्साको कागज बोकेर चाहिँ स्ट्यान्ड बाई अवस्थामा बसिदिनु होला। अब तपाईँको ठाउँमा जतिखेर पनि नापी नक्साको काम सुरु हुन सक्छ। ल, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।